看看阿莎开始干活了。
ओ आइताले कतिको गयो।
五。
बस्नु
啊，那个厨房 work。
के छ?
嘿嘿嘿。
Ten ten 这个。
哎，这两天迷上跳舞了。
गाइज, मेरो बुढालाई चाहिँ यत्रो सारा संसार यहाँ कपुरधारामा पर्दा नपाइने होइन, पाइने हो, तर चाहिएको चाहिँ यही कलरको यही पर्दा चाहिएको अरे कि। यस्तो यस्तो हुन्छन् मान्छे। यहाँ रुममा आएको 3-4 दिन भइसक्यो, यही पर्दा चाहिएको थियो, त्यही भएर मैले कोठा नै मजाले मिलाएकै छैन, किनकि अब एउटा सामान भएन भने कस्तो अल्छी लाग्छ क्या त्यो मजाले उयो गर्न नै। यो सम्म नि पुखान
那不大。
के छ ले गरे अन्धोले त। Why you no look这个？No problem.
啊，这俩窗帘儿，两扇窗帘啊，算四扇吧，两个四扇，一共花了3000尼币，相当于人民币150块钱。我感觉跟这个外边这个，哎呀，这个颜色像不一不一样？啊，不，这个，no no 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 no，这个 beautiful 这个名儿。
哎呦，जिन्दगीमा
哎，我说颜色咋不一样呢？原来是它挂反了。
没关系，什么怕怕。
OK，看跟外边的窗帘一样的啊。
यो हो नि त तरिका।
看看，阿莎瘦了。
Oh, baby. Oh.
嗯，他不喜欢我拍视频说他胖，真瘦了，你看他腰。哎，look 腰肚子，哎，look look，肚子肚子，这个肚子，
What? त्यो त गाई त्यो चाहिँ भुँडी है, अर्कै अब सुनेन।
这个真瘦了，这跳舞挺有效果啊。看大个儿多好，这我要在中国哪能娶着这么漂亮的媳妇儿
What you say?
？I say you beautiful。
Oh. ए, जसलाई हामी रुम सरेको प्रब्लम थियो नि, तिमीहरूले पैसा दिनु परेको छ, तिमीहरूलाई टेन्सन, हामी यहाँ सरे नि उहाँ सरे नि, अनि के थियो चाइनिजले छोड्ला है, तिमीहरू आफ्नो फ्युचरको टेन्सन गर के, तिमीहरूको भोलिको दिन कस्तो हुन्छ भनेर तिमीहरूलाई थाहा छ। सो आफ्नो बारेमा टेन्सन गर, म मेरो बारेमा टेन्सन गर्छु। तिमीहरूलाई मेरो लागि टेन्सन लिनुपर्ने कुनै जरुरत छैन। महान भाव हो कि के भन्छ नि। सो मलाई त त्यति कमेन्ट गरेर लेखिबस्नुभन्दा त, त्यो कमेन्ट लेखिबस्नुभन्दा त त्यो टाइम अरू कतै युज गर के, पछि फ्युचर अलिक राम्रो होला। छोडेर भने चाहिँ पछि छोडेन भने चाहिँ के त्यतिखेर हामीलाई त यस्तो लाग्थ्यो यस्तो पो भएछ भनेर भन्छौ, नचाहिँदो। दिनु छ भने राम्रो खालको राम्रो तरिकाले सजेसन दियो, जुन छैन भने त्यो प्यार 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 अर्काको त्यो भिडियोमा आएर जेपिटी नभन। हुन त कुकुरहरूलाई घिउ बज्दैन।
看看阿莎，看这白活的，太有那个，
तनिसा तनिसा
大网红的风范了啊！
तनिसा हो, किनकि अब हामी रुम सर्यौँ, हामीलाई जुन ठाउँमा कम्फर्टेबल भएन हामी सर्यौँ, सक्यो त।
嗯。
अनि प्लस चाहिँ के अरे हेर्दै फोहोरी जस्तो छ, त्यही भएर घरबेटीले निकालिदिएको होला भन्नु।
घरबेटीले आजसम्म म रुम कति एकचोटि पोखरा, इटरी, काठमाडौँमा बसेर, तर कहिले पनि म घरबेटीसँग नराम्रो या घरबेटीले के चिज गर्ने या उनीहरू केही कुरामा पनि गर्ने घरबेटीसँग झगडा परेर कहिले नै निस्किनु परेन क्या। तिमीहरू जस्तो आफू छस् नि त्यस्तो नसम्झी कि अब होला तिमीहरू निस्क्या होला होइन, घरबेटीले निकालिदिया होला, हुनसक्छ, त्यो त मलाई थाहा भएन होइन, तर त्यस्तो छैन हाम्रोमा। अनि तिमीलाई हाम्रो बारेमा ए या मेरो बारेमा यसले यसो गर्ला उसो गर्ला भनेर त टेन्सन नलिए पनि हुन्छ क्या। त्यो फोकटको कुराहरूमा त्यो कुरा लेख्नको लागि त्यो टाइम वेस्ट नगर क्या।
看看阿莎，这白活的太有那个大网红的范儿了啊！长得又漂亮，身材又好，然后个儿还高，尼泊尔媳妇儿中个儿是最高的，难怪有这么多人羡慕我，黑我。他主要是为啥黑？就是羡慕啊。
अब फेरि के भन्छ, यो पर्दा लगाएको नि के देखाएको होला भन, हेर्न मन लागेन भने के भन्छ भिडियो नहेरे हुन्छ क्या। हेर्नु कसैले हाम्रो भिडियो हेर्नै पर्छ बाध्यतै छ भन्ने छैन क्या, आफ्नो चोइस हो। अनि कसैलाई म मन पर्नै पर्छ भन्ने नि छैन, आफ्नो चोइस हो होइन। त्यो तर त्यो कमेन्ट बक्समा या तिमीलाई लु त्यस्तै टेन्सनै लाग्छ भने राम्रो तरिकाले भन, लेख होइन, यसो गर्नु बहिनी हुन्छ नि त। त्यो नचाहिँदो कमेन्टमा आएर फोकटिया बोल्या छ या हुन त अब बोल्न त जुन कुरा फेरि राम्रो कुनै दिन राम्रो भिडियो भयो भन्यो भने त्यहाँनिर जिरो कमेन्ट हुन्छ क्या, धेरै भयो एकजना दुईजनाले। अलिकति नराम्रो भेट्यो भने आम्मामा, अनि हामी रुम सरेको भिडियो हेरेर वाक्क लाग्यो अरे, भिडियो नहेर नि त ब्लक गरिदेऊ, भिडियो आउँदैन, हेर्नुपर्ने भन्ने छैन नि त, केही नि जरुरत, कसैले केही बोल्नै पर्छ या भन्नै पर्छ, भिडियो हेर्नै पर्छ भन्ने कसैले उयो गरेको छैन क्या। सो दिनु छ भने राम्रो सजेसन दिनु होइन, दिनु छैन मन पर्दैन भने भिडियो नहेर्नु, ब्लक गरिदिँदा हुन्छ। किनकि त्यो नराम्रो त्यो जति कमेन्टहरू आएको छ नि, ए अनि त्यो नराम्रो भन्नु भने अनि लास्टमा हामीले त आफ्नै नेपाली दिदीबहिनी भनेर भनेको हो, अलिकति राम्रो तरिकाले राम्रोसँग यस्तो होला बहिनी भन्ने एउटा त्यो सजेसन दिने तरिका पनि हुन्छ क्या। राम्ररी उयो भन्दा हुन्छ कि, राम्ररी लेख्दा हुन्छ, यसो गर्ला है उसो गर्दा है, हेर्दा चाइनिज यति बुढो छ लगेर बेच्देला, त्यो दुनियाँथरीको कमेन्ट गर्नु त्यो गर्ने त्यो टाइमले अरू टाइममा अरू ठाउँमा खर्च गर होइन। तिमीहरूको भविष्य तिमीहरूले पनि देखेको छैन भने मेरो त झन् कहाँबाट देख्ला, त्यो पछि भएन भने चाहिँ ए हामी त हुन्छ जस्तो लागेको थियो भन्ने खालको त्यो उयो होला होइन। किनकि तिमीलाई भन्ने अब राम्रै तरिकाले भन्दा नि हुन्छ, नराम्रो भनिराख्नु पर्दैन। अनि प्लस मेरो बारेमा टेन्सन लिने केही जरुरतै छैन, चाहे मेरो पछि गएर सँगै हौँ नहौँ। अनि प्लस अर्को के भन्छ त्यो अर्को चाइनिजको बुढीलाई त बुढाले छोड्दैछ भनेर भन्छ। सबै अब बुढाले छोड्नुको कारण सबै केटाकै गल्ती हुन्छ पनि भन्नु हुँदैन होइन, केटीको नि हुनसक्छ, केटीकै मात्र गल्ती हुन्छ पनि भन्नु हुँदैन, केटाको पनि हुनसक्छ क्या। अनि प्लस सबै देशको मान्छे एउटै हुन्छ भन्ने हुँदैन क्या। अब हाम्रो नेपालमा पनि सबै मान्छे राम्रै राम्रो छ भन्ने छ त छैन नि त। कति 18, 2 वर्ष पनि नपुगेको बच्चाहरूलाई, 18-19 वर्षको बच्चाहरूलाई बलात्कार भइरहेछ, बुहारीलाई बिहे गरेर लगेर घरमा लगेर के के कारणले झुन्ड्याएर मारिरहेछ, त्यो त सबैले थाहा भएकै न्युजहरू हो नि त। सो चाइना राम्रो नेपाल नराम्रो नि म भन्दिनँ होइन, नेपाल राम्रो चाइना नराम्रो पनि भन्दिनँ। कुनै देश राम्रो नराम्रो त्यहाँ दुइटै हुन्छ क्या, राम्रो भएको ठाउँमा नराम्रो अवश्य हुन्छ, नराम्रो भएको ठाउँमा राम्रो नै अवश्य हुन्छ क्या। सो त्यही भएर त्यो दुनियाँथरी त्यो कुरा मलाई नभन। अब त्यही हो, भन्नुहोस् भन्दा भन्ने, नभन्नुहोस् भन्दा त नभन्ने होइन क्यारे, र पनि रिप्लाई त दिनु पऱ्यो नि त। ओ सेट बेबी लुको
啊，那不是，那不是，
ओ no good हो त्यो गएको
我又白个 finish 啊，
पनौती लागे चाहिँ।
啊，白个 finish 也是 baby，啊，OK，I close。
यस बेबी अनि प्लस एउटा कुरा, मेरो पर्सनल लाइफमा के छ, राम्रो छ कि नराम्रो छ त्यो मलाई थाहा हुन्छ कि। त्यो कति न अब यहाँ आएर मैसँग बसेर होइन, अब हामी बिचमा, अब मेरो बुढा र मेरो बिचमा के छ भनेर थाहा भएको भए भन्नु होइन, नत्र भने त्यो थाहा नभइकन गेस्ट गरेर चाहिँ नभन्नु है, त्यो चाहिँ चाहिएन। किनकि म र मेरो बुढा बिच, किनकि ल सपोज मेरो बुढा र म बिच नराम्रो भएको भए दिनरातको झगडा कुटामार, बुढाले जे मानि यो नगर त्यो नगर भनेर राखेको भए कसैले त्यो कमेन्ट गर्दा नि भएकै त कुरा हो, अब के भन्नु भन्ने खालको हुन्थ्यो होला। तर त्यो नचाहिँदो यार, मेरो बुढा मैले जे भन्नु त्यही मान्छ, जे भन्नु त्यही दिइरहेछ, केहीमा नि रोकटोक छैन। अनि अझ यस्तो यस्तो रहेछ उस्तो रहेछ भन्ने चाहिँ नभन्नु क्या, किनकि हामी बिचमा हाम्रो पर्सनलमा त्यस्तो केही नै छैन। अनि त्यो नाना थरी कमेन्ट नगर्नु, कि त हामीलाई पर्सनली चिन्नुहुन्छ भने अब हामीसँगै घुलमिल हुनुभएको छ भने भन्नुहोस् होइन। अब त्यो तपाईँहरूलाई थाहा छ, त्यही पनि देख्ने मान्छेले त कसैले नै मेरो ज्वाइँ त यस्तो रहेछ उस्तो रहेछ भन्दैन, सबैलाई नै थाहा छ, हामीलाई चिन्ने मान्छेलाई थाहा छ मेरो बुढा कस्तो छ भनेर। सो त्यो नचाहिँदो त्यो गेस्ट गरिराख्नु पनि छोडिदिनुहोस्। Okay baby.
OK 了。